हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिजनेस थर्ड इयर अन्तर्गत रहेको जुन छ नि बिजनेस ल हो, यसको कुन कुन इम्पोर्टेन्ट च्याप्टरहरू छन् त, हामीलाई कसरी कसरी क्वेसनहरू मोडिफाई गरेर सोध्न सक्छ भनेर चाहिँ हेर्नेछौँ ल। अब हाम्रो मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको के हो भन्दाखेरि यदि जस्ट पास हुनको लागि मात्र पढ्ने हो भने चाहिँ हाम्रो एकदम मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ कुन कुन भन्दा च्याप्टर नम्बर 1। जहिले पनि हाम्रो थ्योरीहरूको जुन छ नि थ्योरीहरूको विषयमा पढ्दै गर्दा चाहिँ जहिले पनि फर्स्ट च्याप्टर अनि पछि लास्ट च्याप्टर चाहिँ नछुटाइकन पढ्नुपर्ने हुन्छ कि जहिले पनि फर्स्ट च्याप्टरबाट अथवा लास्ट च्याप्टरबाट एउटा न एउटा क्वेसन राखेकै हुन्छ। अब हाम्रो यो रेन्जमा हेर्दाखेरि जुन प्याटर्न छ नि इक्जामको प्याटर्नमा हेर्दाखेरि हाम्रो जुन छ नि यो फर्स्ट च्याप्टरबाट चाहिँ कहिलेकाहीँ 15 मार्क्समा सोधेको छ, कहिले फेरि 15 + 10 गरेर पनि सोधेको छ, अनि पछि 2 मार्क्समा त सोध्ने कुरा नै भयो फेरि। त्यही भएर यसमा चाहिँ हामीलाई अघिल्लो वर्ष गएको वर्ष के को बारेमा सोधेको थियो भन्दाखेरि जुन छ नि कुनको बारेमा भन्दाखेरि what are the different source of law, त्यसै गरी एक्सप्लेन इन ब्रिफ भनेको यो 10 मार्क्समा सोधेको रहेछ। अनि पछि अर्को फेरि 15 मार्क्समा 15 + 10 गरेर कति भयो त हाम्रो 25 भयो। त्यसै गरी 2 मार्क्समा पनि सोध्छ यसबाट। हाम्रो अघिल्लो वर्ष चाहिँ सोधेको रहेनछ, 2 मार्क्समा चाहिँ खास नछुटाइकन सोध्नुपर्छ ल, यसमा चाहिँ सोध्ने गर्छ। अनि पछि यो छ नि यो changing dimension of Nepalese business law छ नि, यो चाहिँ हाम्रो अघिल्लो लगातार अघिल्लो 2 वर्ष सोधेको रहेछ, तैपनि अहिलेको वर्ष नसोध्ला भन्न चाहिँ सकिँदैन ल, यसलाई हल्का हेरेर चाहिँ जाने। अब यो खासमा चेन्जिङ डाइमेन्सन भनेको के भन्दाखेरि कसरी लेख्ने भन्दाखेरि अब हाम्रो पहिला पहिला के सुरु सुरुमा हाम्रो बिजनेस ल कस्तो थियो त, हाम्रो व्यापार व्यवसायका कुन कुन कानुनहरू यस अन्तर्गत राखेका थिए, त्यसै गरी व्यापारका कुन कुन छन् नि हाँगाबिगाहरू हुन्छ नि हो तिनले, अनि पछि के के कार्य गर्दा हुने, यो यो कार्य गर्ने भनेर केही व्यवस्था गरिएको थियो कि नै भनेर जस्तो कि एउटा हामीले इक्जाम्पलको रूपमा लिन सकिन्छ के भन्दाखेरि जस्तो कि हाम्रो इन्टेलेक्चुअल प्रपर्टी छ नि, बौद्धिक सम्पत्तिको संरक्षण भन्ने, पेटेन्ट ट्रेडमार्कहरू छ नि, यो चाहिँ हाम्रो अघिल्लो अघिल्लो टाइमहरूमा चाहिँ यसको व्यवस्था गरिएको थिएन कि यो अधिकारको जसले यो रचना गर्छ नि हो यो रचनाहरूको अधिकार जुन छ नि संरक्षण चाहिँ गरिएको थिएन। तर अहिले हाम्रो बिस्तारै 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 चेन्ज हुँदै जाँदा यो सम्पत्तिहरूको नि अधिकार जसले रचना सिर्जना गरेको छ नि त्यो सम्पत्तिहरूको पनि निश्चित अब समय अवधिसम्म दर्ता हुने, संरक्षण हुने, त्यसै गरी त्यसबाट प्राप्त जति छ नि रकम, त्यो रकम चाहिँ कति वर्षसम्म, कति त्यो जुन छ नि मूल सर्जककर्ता छ नि हो त्यसले कति वर्षसम्म पाउने, उसको मृत्युपछि कति वर्षसम्म संरक्षण गर्ने भनेर यस्तो यस्तो व्यवस्था गरेको छ नि त। हो हाम्रो चाहिँ सुरुमा थिएन यो, पछि पछि हाम्रो चेन्ज हुँदै गएर यहाँसम्म आइपुग्यो नि त। यसरी लेख्नुपर्ने हुन्छ ल हामीले लेख्दाखेरि चाहिँ सुरुमा कस्तो थियो, त्यसपछि अहिले हाम्रो कस्तो व्यवस्था गरिएको छ त भनेर त्यसरी लेख्नुपर्ने हुन्छ कि जहिले पनि हामीले क्वेसनले मागेको जे हो नि सटिक रूपमा दिन सक्यौँ भने चाहिँ हाम्रो ट्याक्क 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 नम्बर आउँछ कि त्यो जथाभावी रूपमा धेरै पान्ना भर्नलाई मात्र चाहिँ लेख्न भएन, बरु थोरै होस् जुन मागेको छ नि त्यही लेख्ने के। अहिले चाहिँ हामीलाई अघिल्लो चाहिँ सोर्सेस अफ ल सोधेको रहेछ। अब हामीले यसमा पढ्नुपर्ने के के छ भन्दाखेरि सोर्सेस अफ ल, अनि पछि बिजनेस ल भनेको के हो, अनि यसको क्यारेक्टरिस्टिकहरू भयो, त्यसपछि यसको इम्पोर्टेन्सहरू हुन्छ। अहिले चाहिँ हामीलाई बिजनेस लबाट सोध्ने सम्भावना चाहिँ अलि धेरै रहेको छ ल। यो बिजनेस ल भनेको के हो, अनि पछि यसको सुरुवाती चरण हल्का जुन हुन्छ नि जहिले पनि ब्याकग्राउन्ड लेखिदिने के, थ्योरीहरूको सोल्युसन गर्दै गर्दा सरी थ्योरीहरूको जुन हुन्छ नि आन्सर लेख्दै गर्दा चाहिँ हामीले थोरै हल्का ब्याकग्राउन्ड लेख्यौँ भने चाहिँ राम्रो हुन्छ। त्यसपछि फेरि जुन छ नि क्वेसनले मागेको चिज दिइसकेपछि लास्टमा गएर थोरै निष्कर्ष यसले यस्तो यस्तो भन्न खोजेको भनेर भन्यौँ भने चाहिँ अझै राम्रो देखिन्छ ल। त्यसरी गर्ने क्वेसन एउटा जानेको राम्रो क्वेसन छ भने चाहिँ त्यसरी गर्दा हुन्छ, नजानेको क्वेसनमा नि हुन्छ नि आफूले त्यो क्वेसनले जे मागेको छ त्यससँग रिलेटेड रिलेटेड केही हुन सक्यो भने मजाले गर्न सकिन्छ ल। हाम्रो अहिले यो जुन छ नि फर्स्ट युनिटबाट चाहिँ हामीलाई बिजनेस ल, त्यसपछि क्यारेक्टरिस्टिक, अनि पछि सोर्सेस, अनि पछि अर्को हाम्रो फेरि इम्पोर्टेन्स हो, यो तिनवटा मध्ये एउटा सोध्ने अलि सम्भावना रहेको छ, तैपनि अरू पनि सोध्न सक्छ, बढी चाहिँ हाम्रो अलि यो सम्भावना रहेको छ। अनि पछि हामीले भनेका थियौँ नि डिफ्रेन्ट बिट्विनहरू जुन सोर्सेस अफ ल छ नि हो त्यो सोर्सेस अफ ल अन्तर्गत गएर ए सरी टाइप्स अफ ल छ नि हाम्रो यहाँ हो, यो टाइप्स अफ ल छ नि हो, यो ल अन्तर्गत हाम्रो 8 प्रकारका लहरू छन् हामीले पढ्नुपर्ने भनेको। हाम्रो धेरै हुन्छन् ल, लको टाइपहरू त धेरै छ, तर हामीले यो छ नि।
बिजनेस ल थर्ड इयरको बिजनेस ल अन्तर्गत रहेर चाहिँ यही 8वटा प्रकारका छन् नि लहरू चाहिँ पढ्नुपर्ने हुन्छ। अरूको त अलिअलि डिफ्रेन्स सरी परिभाषा त्यो हुन्छ नि, त्यो मात्र जाने हुन्छ। यो जुन छ नि देवानी कानुन र फौजदारी कानुन, अनि पछि सार्वजनिक कानुन र कार्यविधि कानुन छ नि, हो यसको बारेमा चाहिँ डिफ्रेन्ट बिट्विन नि पढ्नुपर्ने हुन्छ ल। डिफ्रेन्ट बिट्विन नि सर र एकचोटि हेरेर जाने, यति गरेपछि मजाले सकिन्छ। जस्ट पास हुनलाई केही गाह्रो छैन कि हाम्रो लमा, ललाई अलि गाह्रो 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 भनेर हुन्छ, तर एकदम सजिलो छ ल। हाम्रो यो बी भन्दा पनि सजिलो हो कि मार्केटिङ बी भन्दा पनि सजिलो छ। हामीले जुन छ नि बी पढ्दै गर्दाखेरि त अलि गाह्रो हुन्छ कि कताबाट के के गरेर लेख्ने खासै बुझिन्न कि त्यसको टर्म्सहरू, तर पनि यसको मजाले एकचोटि यो बुकमा दिएको हुन्छ नि, यो हामीले जुन व्याख्या गरेको छ नि यो एकदम पढ्यौँ भने चाहिँ मजाले बुझ्न सकिन्छ ल। हामीले यति नै पढ्दा हुन्छ। अनि पछि अर्को मोस्ट इम्पोर्टेन्ट च्याप्टर, यदि हामीले यो च्याप्टर 2 छुटायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामी फेल भइयो भनेर जाँदा हुन्छ कि यो च्याप्टर 2 अन्तर्गत चाहिँ हामीले रोजेर पढ्नु पर्दैन र रोजेर नपढ्ने, सबै पढ्ने कि टपिक्सहरू सबै पढ्ने, सबै हेरेर जाने। र हामीले च्याप्टर 2 को बारेमा एकचोटि राम्ररी पढ्यौँ, एकचोटि कण्ठ भयो यो च्याप्टर 2 कन्सेप्ट मजासँग लियौँ भने चाहिँ यस पछाडिका च्याप्टरहरू छन् नि, जुन च्याप्टर 2 पछाडिका च्याप्टरहरू छन् यही च्याप्टर 2 सँग रिलेटेड छ कि। जस्तै कि हामीले केहीको बारेमा केहीमा आधार रहेर व्याख्या गर्नु पर्यो भने सुरुमा त हामीले करार भनेको के हो त्यो जान्नु पर्यो नि त। त्यसपछि बल्ल के भनेछ बेलमेन्ट एन्ड प्लेज भनेछ नि त, नासो धितो धरोहर सम्बन्धी करार, अनि पछि contract of sales of goods भनेको छ। यसमा पनि हाम्रो यो जुन छ नि च्याप्टर 2 मा पढेका यसभित्र रहेका इलिमेन्ट्सहरू तत्त्वहरू हुन्छ नि, हो त्योको बारेमा नै त्यही भित्रभित्र नै रहेर हामीले लेख्नुपर्ने हुन्छ कि। त्यही भएर हामीले च्याप्टर 2 को चाहिँ एकदम मजाले, अझै पनि हाम्रो इक्जाम आउनको लागि टाइम छ, त्यही भएर च्याप्टर 2 राम्ररी नछुटाइकन राम्ररी नै पढ्ने कि एकदम राम्ररी पढ्ने। त्यसपछि हुन्छ नि त्यसपछिका चाहिँ हामीले मजाले गर्न सकिन्छ ल। मोस्ट इम्पोर्टेन्ट एकदम राजा भनेको हाम्रो बिजनेस लको यही च्याप्टर 2 नै हो ल। के भयो त च्याप्टर 1 को भयो अनि 2 को भयो। त्यसपछि हामीले हेर्नुपर्ने भनेको अब च्याप्टर 3 मा हाम्रो के रहेको छ भन्दाखेरि नासो भनेको के हो, त्यसै गरी नासोका प्रकारहरू के के रहेका छन्, अनि पछि फेरि नासो दिने लिने व्यक्तिका अधिकार कर्तव्यहरू के के रहेका छन्, त्यसगरी फेरि हाम्रो धितो धरोहर भनेको के हो, धितो धरोहर लिने दिने व्यक्तिका अधिकारहरू के के रहेका छन्, त्यसै गरी हाम्रो गैर स्वामीद्वारा धितो धरोहर राख्ने कस्तो कस्तो अवस्थामा चाहिँ आफ्नो स्वामित्वमा नभएको वस्तु पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि धितो धरोहर राखेर ऋण लिन सकिन्छ त भन्ने विषयमा चाहिँ हाम्रो यसमा चर्चा गरेको छ ल। यसमा चाहिँ कसरी पढ्ने भन्दाखेरि जस्तै कि हामीले सुरुमा पढिसकेका हुन्छौँ नासोको जुन हुन्छ नि नासो दिने लिने व्यक्तिका कर्तव्य र दायित्वहरू, जहिले पनि दिने व्यक्तिका अधिकार भनेको लिने व्यक्तिका कर्तव्य हुन्छन्, अनि पछि फेरि नासो दिने व्यक्तिका कर्तव्य भनेको चाहिँ हाम्रो जहिले पनि लिने व्यक्तिका अधिकारहरू हुन्छन् ल। यसरी चाहिँ हामीले नझुकिकन पढ्ने, एउटाको अधिकार अर्कोको कर्तव्यतिर जान्छ के, दिनेको अधिकार भए लिनेको कर्तव्यतिर, त्यसै गरी दिनेको कर्तव्य भए लिनेको अधिकारतिर जान्छ। यसरी चाहिँ नझुकिकन पढ्ने। एकचोटि नासोको पढ्यौँ भने चाहिँ अधिकार कर्तव्य दिने लिने व्यक्तिका अधिकार कर्तव्यहरू पढ्यौँ भने चाहिँ धितो धरोहर राख्ने वस्तुको पनि हाम्रो लगभग सेम सेम उस्तै नै छ ल, पोइन्ट्सहरू उस्तै उस्तै नै छ, मिलाएर लेख्न पनि सकिन्छ, आत्तिनु पर्ने चाहिँ केही हुँदैन। अनि पछि अर्को भनेको हाम्रो डिफ्रेन्स बिट्विन यो अर्को के छ त भन्दा नासो र धितो धरोहरमा के के डिफ्रेन्सहरू रहेको छ त भनेर फेरि यसको बारेमा पनि हामीले हेर्नुपर्ने हुन्छ ल। अगाडि हाम्रो कोर्स डिटेलमा दिएको छ, त्यही भएर हल्का कन्सेप्ट राम्ररी ल्याइसकेपछि चाहिँ हामीले धितो धरोहर राख्न सकिन्छ, सरी डिफ्रेन्स बिट्विन लेख्न सकिन्छ कि मजासँग कन्सेप्ट लियौँ भने चाहिँ त्यसरी लेख्न सकिन्छ ल। त्यसै गरी अर्को हाम्रो के छ त भन्दाखेरि राइट एन्ड ड्युटिज भनेको जस्तै नासोको पढेपछि हाम्रो धितो धरोहरको लगभग उस्तै छ। अर्को यसको अझै इम्पोर्टेन्ट भनेको एक्सेप्सनहरू छ के, जस्तै कि हाम्रो आफ्नो स्वामित्वमा नरहेको वस्तुमाथि हाम्रो हक अधिकार स्वामित्व छैन नि, उक्त वस्तु त हामीले धितो धरोहर राख्न पाइँदैन, तर पनि हाम्रो व्यापार व्यवसायको सिलसिलामा यस्तो चाहिँ हुँदैन के, सधैँभरि मालिक उपस्थित हुन्छ भन्ने पनि त हुँदैन नि। हो यस्तो अवस्थामा चाहिँ कस्तो कस्तो तरिकाबाट हामीले धितो धरोहर राख्दाखेरि आफ्नो सम्पत्ति नभए तापनि अरूको सम्पत्ति पनि धितो धरोहर राख्दाखेरि पनि कस्तो कस्तो अवस्थामा कानुनी मान्यता प्राप्त गर्दछ त त्यो करारले, कस्तो अवस्थामा वैधता प्राप्त गर्दछ त्यो धितो अथवा धरोहरले भनेर दिएको छ।
त्यही बारेमा लेख्ने ल। हाम्रो यसको मेन नलेज के लिनु पर्यो भन्दाखेरि नियम भनेको के त, गैर स्वामीद्वारा धितो अथवा धरोट राख्न पाइँदैन, जो वस्तुको मालिक होइन नि ऊ बाहेक अरूले धितो धरोट राख्न सक्दैन भनेको।
यसको नियम।
तर यसका पनि केही अपवादहरू रहेका हुन्छन्, सधैँ त्यो नियम लागू हुन नसक्ने अवस्थाहरू कस्तो कस्तो हुन्छ भनेर दिन सक्छ के, यो एक्सेप्सनहरू पनि भन्छ। त्यसै गरी अर्को भनेको कुन कुन अवस्थामा हाम्रो जुन छ नि मालिकले नभएर गैर स्वामीले पनि धितो धरोट राखेको वैधता प्राप्त गर्दछ कानुनले भन्दछ। यसरी चाहिँ हाम्रो क्वेसनहरू मोडिफाई गरेर दिन सक्छ ल, इक्जाममा जे भने पनि त्यही हो। त्यसै गरी अर्को के छ भनेको हाम्रो च्याप्टर 4 अन्तर्गत फेरि सेल्स अफ गुड्स छ नि। अब हामीले नर्मल्ली सेल्स अफ गुड्स भनेको ठुलो ठुलो यो कारोबारहरू हुन्छ नि, हो यसमा चाहिँ यो कन्ट्र्याक्टहरू गरिन्छ कि हामीले सानो सानो चाउचाउ बिस्कुट किने जस्तो नै कि अब धेरै टेन्डरहरू राखेर हुन्छ नि, धेरै सामानहरू उत्पादन गर्नुपर्ने हुन्छ, कसैले आदेश अर्डर दिएको आधारमा चाहिँ हाम्रो सामानहरू उत्पादन गर्ने हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो बिक्री सम्बन्धी करार गरिन्छ के। अब बिक्री सम्बन्धी करार गर्दाखेरि हामीले के कस्ता आवश्यक तत्त्वहरू हुन्छन् त, क्रेता र विक्रेताहरू हुने भयो, अनि पछि मूल्य हुने भयो, वस्तुको हस्तान्तरण हुने भयो, स्वामित्व हस्तान्तरण हुने भयो, हो यस्ता कुराहरू चाहिँ हामीले नर्मल्ली आफ्नो हुन्छ नि दैनिक लाइफमा पनि त हुन्छ। वस्तु हामी किन्न जाँदै गर्दाखेरि मूल्य तिर्छौँ, त्यसै गरी हामी भनेको क्रेता भयौँ, हाम्रो पसलले सामान दियो भने त्यो विक्रेता भयो, अनि पछि हामीले सामान दिइसकेपछि फेरि त्यो वस्तु हामी कहाँ आयो भने त्यो वस्तुको मूल्य स्वामित्व हस्तान्तरण भएर हामीसँग आयो। यसरी पनि हामीले मजाले आफ्नो लाइफसँग हुन्छ नि कम्पेरिजन गर्दै लेख्दै गर्न सकिन्छ। यसमा चाहिँ अलि मेन भनेको के छ त भन्दाखेरि यो difference between sales and sales agreement छ। अनि पछि कन्डिसन र वारेन्टीको बारेमा पनि सोध्न सक्छ ल। हामी जस्तै वारेन्टी ग्यारेन्टी भनिन्छ नि त, सामान कुनै पनि सामानहरू किन्दाखेरि यसको वारेन्टी कति छ, यसको ग्यारेन्टी कति छ, के कस्तो हो मूल्य भनेर मजाले जानकारी लिइसकेपछि नै बल्ल हामीले वस्तु खरिद गरिन्छ नि त, हो त्यही नै हो ल। यो पनि हेर्नुपर्ने हुन्छ। अनि पछि हाम्रो क्रेताको सावधानीको सिद्धान्त भन्ने छ, यो चाहिँ हामी क्रेताहरू ठगिनबाट जोगिने सिद्धान्त हो के, यो हल्का हेरेर गए पनि भयो। अनि पछि अर्को भनेको यसमा इम्पोर्टेन्स भनेको चाहिँ हाम्रो कुन कुन तरिकाबाट transfer of title by non owner भनेको चाहिँ गैर स्वामीद्वारा यो हुन्छ नि स्वामित्वको हस्तान्तरण भनेको। अगाडि हामीले यसमा के भनेर पढ्यौँ, हाम्रो च्याप्टर 3 अन्तर्गत चाहिँ हाम्रो गैर स्वामीद्वारा धितो अथवा धरोट भनेर पढ्यौँ। त्यसै गरी यो जुन छ नि च्याप्टर 4 अन्तर्गत फेरि के भने न transfer of title by non owner भनेको छ नि त, यो र यसको यो जुन छ नि गैर स्वामीद्वारा धितो अथवा धरोट र गैर स्वामीद्वारा स्वामित्वको हस्तान्तरण छ नि, यसको पोइन्टहरू लगभग लगभग एउटै जस्तो छ कि एउटाको हाम्रो अलि राम्रै नलेज भयो भने चाहिँ अर्कोको बारेमा हामीले मजाले लेख्न सकिन्छ। यसमा धितो धरोट राखिदिने अनि पछि यसमा स्वामित्व हस्तान्तरण यसरी गरिन्छ यदि हाम्रो उक्त व्यक्ति उक्त पक्षको स्वामित्वमा छैन, त्यो वस्तुको मालिक नभए तापनि यो पुरा गर्ने जस्तै कि व्यवसाय कारोबारहरू गर्दाखेरि उसले स्वामित्वको हस्तान्तरण गरेको रहेछ भने चाहिँ हाम्रो के हुने भयो, त्यस्तो करारले चाहिँ हाम्रो वैधता प्राप्त गर्ने भयो, कानुनी मान्यता प्राप्त गर्ने भयो भनेको हुन्छ ल। यही नै हो, यसमा आत्तिनु पर्ने चाहिँ हुँदैन। यो र यो पोइन्ट छ नि, यो जुन लास्ट च्याप्टर 3 को यो जुन छ नि लास्टको र यो च्याप्टर 4 को जुन छ नि अर्को नन ओनरवाला चाहिँ लगभग एउटै छ कि पोइन्टहरू। यसमा अलि धेरै पोइन्टहरू दिएको छ, यसमा चाहिँ 6-7 वटा कतिवटा 8 वटा जति कतिवटा दिएको छ, यसमा चाहिँ 10 वटा दिएको छ ल। त्यो चाहिँ त्यसै गरेर मिलाएर लेख्नुपर्ने हुन्छ। अनि पछि हाम्रो अलि मोस्ट इम्पोर्टेन्ट है, हामीले मस्ट भनेर कुन कुन भन्यौँ अगाडि, च्याप्टर 1 2 त्यसपछि अब रहेको चाहिँ 5 है, कन्ट्र्याक्ट अफ एजेन्सी। अब एजेन्ट भनेर मुख्य व्यक्ति, यसमा चाहिँ हाम्रो एजेन्टमा कति प्रकारका व्यक्ति कतिवटा पक्ष हुन्छन् भन्दाखेरि एउटा भनेको मुख्य व्यक्ति भयो, एउटा भनेको प्रतिनिधि भयो, त्यसपछि अर्को भनेको तेस्रो पक्ष भयो के। जस्तै कि जहिले पनि हामीले कारोबारहरू गर्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि जहिले पनि क्रेता र विक्रेता त भेट हुन त सम्भव हुँदैन हो। त्यस्तो अवस्थामा एउटा हुन्छ नि एउटा मुख्य व्यक्तिको तर्फबाट काम गरिदिने हुन्छ, जुन व्यक्ति हुन्छ नि मुख्य व्यक्तिको तर्फबाट सबै जिम्मा लिएर काम सम्पन्न गर्नका लागि नियुक्त गरेको व्यक्ति नै हाम्रो एजेन्ट हो के। हामीले जस्तै कि त्यो ब्रोकरहरू दलालहरू भन्छौँ नि त, हो त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि एजेन्ट भनिन्छ।
अब यसमा चाहिँ हामीले के पढ्नुपर्ने हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट भनेको मोड्स अफ क्रिएटिङ एजेन्सी, कुन कुन तरिकाबाट हाम्रो एजेन्सीको सिर्जना हुन्छ त, कस्तो कस्तो तरिकाबाट भनेर दिएको छ, यो पढ्नुपर्ने हुन्छ, यो इम्पोर्टेन्स छ। त्यसै गरी यो हुन्छ नि राइट एन्ड ड्युटिज त हामीले अगाडि पढिराखेका छौँ यो। अनि केमा भन्यौँ हामीले भन्दा नासो अनि पछि धितो धरोहर सम्बन्धी करारमा हामीले के गर्यौँ त अगाडि नै नासो सरी धितो अथवा धरोहर लिने दिने व्यक्ति अधिकार कर्तव्यहरू पढ्यौँ नि त, लगभग यसैका आधारमा मिलाएर लेख्न सकिन्छ कि यो चाहिँ। जस्तै कि हाम्रो के भयो भन्दाखेरि एजेन्टका कर्तव्यहरू के भयो त भन्दाखेरि त्यो करारको पालना गर्ने भयो, अनि पछि त्यो जुन छ नि मुख्य व्यक्ति छ नि त्यसका तर्फबाट राम्रो सद्भावका साथ पूर्ण सद्भावका साथ काम गर्ने त्यसको कर्तव्य भयो नि त। त्यो चोर डकैती नगरिकन फटा हुन्छ नि हानि नोक्सान नपुर्याउने गरी राम्रो मनसायले काम गर्नुपर्ने पर्यो नि त। हो यस्तै बनाएर यो मिलाएर लेख्न सकिन्छ ल। यो चाहिँ अलि यो मोड्स अफ क्रिएटिङ अफ जो एजेन्सी छ नि यो चाहिँ अलि इम्पोर्टेन्ट छ, यो अलि मिलाउन सकिँदैन कि यसमा चाहिँ जे हो त्यही भन्दा पनि कन्सेप्ट एकचोटि लिने त्यसपछि आफ्नै भाषामा मिलाएर लेख्न सकिन्छ। यो चाहिँ हामीले यही नासो र धितो धरोहर सम्बन्धी करारका अधिकार र कर्तव्यहरू छन् नि हो त्यसैमा लगेर फेरि सेम टु सेम उस्तै त हुँदैन, केही केही त हामीले मोडिफाई गरेर लेख्नुपर्ने हुन्छ नि, त्यसरी लेख्नुपर्ने हुन्छ। अनि पछि यसमा अर्को भनेको चाहिँ डेलिगेसन अफ अथोरिटी भनेको छ, यो भनेको दिएको छ, यसको बारेमा पढ्ने। अनि पछि हाम्रो जुन छ नि एक्सेप्सनहरू दिएको छ कि यसको पनि डेलिगेसन अफ अथोरिटी, हाम्रो एकपटक मुख्य व्यक्तिले अख्तियार प्रतियोजन अधिकार दियो एउटा एजेन्टलाई भनेपछि त्यो एजेन्टले फेरि अर्को एजेन्ट अर्कालाई आफूले पाएको प्राप्त गरेको अधिकार चाहिँ उसले अर्कोमा हस्तान्तरण गर्न पाउँदैन भन्ने यसमा हाम्रो नियम रहेको छ। तर पनि हाम्रो एक्सेप्सन भनेको के त त्यो नियम लागू नहुने अवस्था कस्तो कस्तो हो त भनेर दिएको छ नि त। हाम्रो जहिले पनि यो छ नि एक्सेप्सनहरू दिएको छ नि, एक्सेप्सनहरू चाहिँ यो दिएको मध्येबाट एउटा सोध्नुपर्ने चाहिँ प्याटर्नमा राखेको छ क्वेसनमा हैन, एउटा डिफरेन्स बिट्विन, एउटा एक्ट, त्यसै गरी अर्को भनेको हाम्रो एक्सेप्सनहरू हो, यो सोध्न सक्छ कि यसरी चाहिँ हाम्रो प्याटर्न मिलाएर क्वेसनहरू काट्ने गर्छ। त्यसैले हामीले चाहिँ एक्सेप्सनहरू पढ्नुपर्ने हुन्छ ल। हाम्रो च्याप्टर 2 मा के को एक्सेप्सनहरू दिएको छ भन्दाखेरि जस्तै कि के भन्दा प्रतिफलको एक्सेप्सनहरू दिएको छ नि त, कन्सिडरेसनको हाम्रो एक्सेप्सनहरू दिएको छ। यसमा चाहिँ हाम्रो यो के के भयो भन्दाखेरि नासो र धितो दर, सरी नासोको होइन धितो दर सम्बन्धी करारको एक्सेप्सन भयो। त्यसै गरी यसमा 4मा चाहिँ हाम्रो के को भन्दाखेरि गैर स्वामीद्वारा स्वामित्व हस्तान्तरणको त्यो एउटा त्यो पनि एक्सेप्सन भयो। अनि पछि हाम्रो यसमा यो च्याप्टर 5 मा चाहिँ कन्ट्र्याक्ट अफ एजेन्सीको एक्सेप्सनहरू, त्यो यसको एजेन्सीको नै कसको भन्दाखेरि जुन हाम्रो एजेन्ट छ नि एजेन्टले डेलिगेसन अफ अथोरिटी अख्तियार प्रत्यायोजन छ नि एकचोटि हाम्रो एजेन्टले मुख्य व्यक्तिबाट अधिकार पायो भने उक्त अधिकार अर्को व्यक्तिमा हस्तान्तरण गर्न सकिँदैन। तर कुन कुन अवस्थामा चाहिँ हामीले हस्तान्तरण गर्न सकिन्छ, कानुनी वैधता प्राप्त गर्दछ त भन्न दिएको छ के हो, त्यो पढ्नुपर्ने हुन्छ ल। हाम्रो यो एउटा दुईटा अनि तिनवटा चारवटा च्याप्टरमा चाहिँ के दिएको रहेछ, एक्सेप्सनहरू दिएको रहेछ। हाम्रो जहिले पनि पढ्दाखेरि हुन्छ नि कुन क्वेसनमा कुन च्याप्टरमा कस्तो कस्तो टाइप्समा दिएको छ त, कस्तो कस्तो कमन टपिक्सहरू छन् त्यो हेर्नुपर्ने हुन्छ के, त्यसपछि पढ्नको लागि चाहिँ मजाले सकिन्छ ल त्यो पढ्ने यसमा। अनि पछि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ कुन छ भन्दाखेरि एजेन्सी दर्ता गर्ने प्रक्रियाहरू। त्यसै गरी अर्को कुन छ त यसका मुख्य प्रावधानहरू छ, एजेन्सीका मुख्य प्रावधानहरू रहेको छ होला। अनि पछि अझ अर्को भनेको चाहिँ हाम्रो के छ लिगल इफेक्टहरू छ नि हो, त्यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ ल यो च्याप्टर 5 अन्तर्गत रहेर। त्यसै गरी अर्को भनेको च्याप्टर 6 भनेको एकदमै सजिलो छ ल। यसमा खासै त्यस्तो 10 मार्क्समा त सोधेको छ तर पनि हामीले मजाले लेख्न सकिन्छ कि। जस्तै कि हाम्रो निजी साधन र सार्वजनिक साधन भनेको के हो, हामीले दैनिक लाइफमा भोगिराखेको कुरा हो। यो च्याप्टर 6 बाट चाहिँ हामीले 2 2 मार्क्सका जुनहरू क्वेसनहरू छन् नि यसमा अलि त्यो वर्डहरू दिएको छ कि त्यो वर्डहरूको ख्याल गरेर जाने। यसमा चाहिँ हाम्रो 2 2 मार्क्समा चाहिँ अलि धेरै क्वेसनहरू राखिदिन सक्छ कि यो च्याप्टरबाट। त्यसको लागि 2 च्याप्टर जुन छ नि 2 मार्क्सको लागि नै हाम्रो यो इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी यसमा के को लागि इम्पोर्टेन्ट भयो भन्दा यसमा त्यो डिफ्रेन्ट बिट्विनहरू भयो पब्लिक क्यारियर र प्राइभेट क्यारियरको। अनि पछि यसका अधिकार कर्तव्यहरू के के रहेका छन् त पब्लिक क्यारियरका भनेर भनेको छ, त्यो चाहिँ पढ्ने ल, अलिअलि हेर्दा हुन्छ। यसमा चाहिँ 2 मार्क्सबाट चाहिँ बढी सोध्ने गर्छ कि हाम्रो यो जुन छ नि च्याप्टर 6 बाट। त्यसै गरी फेरि अब आयो चाहिँ हाम्रो फेरि इम्पोर्टेन्ट च्याप्टरहरू ल, 1 2 5 भनेका थियौँ। अब फेरि हाम्रो यसपछिका 7 7 होइन सरी 8 अनि पछि 9 10 चाहिँ हाम्रो एकदम मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो ल। अब हाम्रो जुन छ नि च्याप्टर 7 मा के को बारेमा दिएको छ भन्दाखेरि हर्जना तथा आश्वासन सम्बन्धी, सरी हर्जना र जमानी सम्बन्धी छ नि त्यसको दिएको छ। एकदम छोटो च्याप्टर रहेको छ ल, यो चाहिँ एकदम सजिलो छ, यसको चाहिँ पढ्नुपर्ने हुन्छ। हर्जना दिने लिने व्यक्तिका अधिकार कर्तव्यहरू के के हुन्, त्यसै गरी जमानी दिने व्यक्तिका कर्तव्यहरू के के हुन् त भनेर दिएको छ। हो यसको बारेमा चाहिँ हेर्ने ल। यसबाट अहिले चाहिँ हाम्रो क्वेसन सोध्न सक्छ, 10 मार्क्समा पनि सोधिदिन सक्छ, 15 मार्क्समा पनि सोधिदिन सक्छ। हाम्रो अब अघिल्लो अघिल्लो सालहरूमा कसरी दिएको छ त यहाँबाट पनि हेर्न सकिन्छ कि। हाम्रो यो कुन रह्यो भन्दा च्याप्टर 7, च्याप्टर 7 मा फेरि हाम्रो कुन क्वेसन सोधेको छ हाम्रो 2080 मा भन्दाखेरि 80 मा चाहिँ हाम्रो सोधेको रहेनछ, हाम्रो सोधेकै छैन ल। अहिले चाहिँ हाम्रो यो 81 को लागि चाहिँ अलि इम्पोर्टेन्ट रहेको छ। यसको चाहिँ सबै हेडिङहरू हेरेर जाने ल। हाम्रो हर्जना र अर्को हाम्रो भनेको फेरि के भन्दा जमानी सम्बन्धी जुन छ नि करारको चाहिँ के कस्तोहरू अधिकार कर्तव्यहरू छ त यो चाहिँ हामीले हेर्नुपर्ने रहेछ ल। अहिले चाहिँ अलि इम्पोर्टेन्ट रहेको रहेछ 81 को लागि चाहिँ हाम्रो, किनकि अघिल्लो साल हामीलाई क्वेसनहरू सोधेको छैन नि त, यसबाट अहिले यसबाट 10 र 15 दुवैमा नै सोध्न सक्ने सम्भावना हुन्छ ल। यो चाहिँ हेर्ने। अनि पछि यो च्याप्टर 8 मा चाहिँ हाम्रो इन्सल्भेन्सी, ल अफ कम्पनी, हाम्रो कम्पनी भनेको के हो, कम्पनी दर्ताका प्रक्रियाहरू के के हो भनेर पढ्ने। त्यसपछि चाहिँ हाम्रो के छ भन्दा इन्सल्भेन्सी दामासाही भनेको के हो त हो, त्यसको बारेमा कस्तो कस्तो प्रक्रियामा चाहिँ कस्तो कस्तो प्रक्रियाबाट हामी कम्पनी दामासाहीमा गरेको परेको चाहिँ हामीले थाहा पाउन सकिन्छ। यसरी हामीले के कसरी कम्पनी दामासाहीमा पऱ्यो भनेर के कस्ता अगाडि प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ, कम्पनीले, साहुहरूले, डिभेन्चर होल्डरले, अनि पछि सेयर होल्डरले कुन कुनले हाम्रो कम्पनी दामासाहीमा पऱ्यो भनेर निवेदन आवेदनहरू दिन सक्छन् त भनेर दिएको छ, यहाँ हेर्नुपर्ने हुन्छ ल यो चाहिँ। अनि पछि यसमा पढ्नुपर्ने भनेको के भन्दाखेरि यो एनुअल जनरल मिटिङको बारेमा पढ्नु पर्ने भयो। अनि पछि अर्को भनेको चाहिँ हाम्रो के भन्दाखेरि legal provision regarding board of डाइरेक्टरको भयो। अनि पछि appointment of and removal of अडिटरको भयो, इन्सल्भेन्सी कम्पनी, अनि पछि Nepalese law of insolvency and features of insolvency, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ ल। एक्टहरू चाहिँ हामीलाई सोधिदिन सक्छ कि च्याप्टर एउटा सोधिदिन सक्छ। अर्को भनेको हाम्रो डिस्प्युट एन्ड सेटलमेन्ट सिस्टम। अब हाम्रो यसमा चाहिँ कुन कुन पढ्ने भन्दाखेरि चाहिँ अर्बिट्रेटर भनेको के हो, यसका अधिकार कर्तव्यहरू के के रहेका छन् त, अनि पछि मेजर प्रोभिजन्सहरू के के रहेका छन् त, यो हेर्नुपर्ने हुन्छ ल यसमा चाहिँ। त्यसै गरी अर्को हाम्रो च्याप्टर 10 अन्तर्गत हाम्रो जुन छ नि मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको 1, 2, 5 अनि पछि 8, 9, 10 हो ल। अब यो 10 मा चाहिँ हाम्रो अघिल्लो साल हाम्रो पेटेन्ट राइटको सोधेको थियो होला सायद। अब अहिले चाहिँ हामीलाई कुन सोध्छ भनेर हामी फिक्स त हुन सक्दैनौँ, तैपनि सबैको हामीले चाहिँ अलि हेर्नुपर्ने हुन्छ ल यसको विशेषताहरू के के छ त। किनकि हामीले यो यता पढ्यौँ भने जुन छ नि यो एक्टहरू यता पढ्यौँ भने चाहिँ हाम्रो अर्को छ नि त, हाम्रो अर्को थ्योरीको पाटो, अर्को थ्योरीको विषय भनेको के भन्दाखेरि business management and sorry business environment and strategy management भन्ने हाम्रो अर्को सब्जेक्ट छ नि त थर्ड इयरकै हो, त्यसमा पनि काम लाग्छ क्या यो। अगाडि यो जुन छ नि बिजनेस लको बारेमा त्यसमा पनि छ, यसमा पनि छ, एउटामा पढ्यौँ भने त्यसमा पनि गएर काम लाग्छ कि। त्यही भएर के गर्ने त यसमा मजासँग पढ्ने ल, यसमा पढेपछि त्यसमा गएर पढ्नु पर्दैन, लगभग एउटै छ, यहाँ भएको त्यहाँ छ, त्यहाँ भएको यहाँ छ, त्यही भएर छुट्टा छुट्टै हुन्न, एक्ट जहिले पनि एउटै हुन्छ, एउटै लेख्दाखेरि हुन्छ, त्यही भएर यसमा नै पढ्ने ल। यसमा पढिसकेपछि दुइटैलाई फाइदा भयो भने त यसमा आए पनि लेख्न पाइने भयो, अनि उता हाम्रो बीमा सोधे पनि लेख्न पाइन्छ ल। यसरी चाहिँ हाम्रो अलि most important chapter just pass हुनका लागि मात्र पढ्ने हो भने चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि च्याप्टर 1, 2, 5 अनि पछि के भन्दाखेरि 9 र 10 मजासँग हेरेर जानु पर्यो। अलि होइन मैले छुटफुट पनि हेर्छु राम्रै गर्छु भन्ने हो भने चाहिँ हाम्रो यो अगाडि हुन्छ नि च्याप्टर 2 एकदम मजाले नै पढ्नु पर्यो। मजाले यो च्याप्टर 2 को कन्सेप्ट ल्याइयो भने चाहिँ पछाडि पछाडिको चाहिँ हामीलाई सजिलो हुँदै जान्छ क्या, यसैसँग रिलेटेड छ, यो बुझ्यौँ भने चाहिँ पछाडिको बुझ्न हामीलाई केही गाह्रो हुँदैन ल। त्यही भएर हामीले एकदम राजा भनेको यो बिजनेस लको च्याप्टर 2, त्यसपछिका अरू हुन् ल। यसरी चाहिँ हामीले आज यसको बारेमा जानकारी ल्याइयो। आजको क्लासलाई भने यति नै ल।